भन्छु, हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, तर हामी अफिस जाँदा कहिले वन जाँदा हामी लुटिनुपर्छ। अनि उजुरी गरेर जाँदा पनि हाम्रा प्रहरी प्रशासनले बलात्कारका प्रमाण माग्नुहुन्छ हामीसँग। स्थानीय सरकारमा जाँदाखेरि उहाँहरूले राजनीतिकरण गर्नुहुन्छ। म मेरा साथीभाइ र अधिकार कर्मीलाई के भन्छु भने, जबसम्म आफूमाथि भएको हिंसाको हामी खुलेर बोल्दैनौँ तबसम्म हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, त्यसैले हामीले आफूलाई महिला हुँ, म कमजोर छु भनेर भन्ने होइन, हिंसाका विरुद्ध खुलेर बोल्ने हो। जसले बोल्छ उसले जित्छ। आज तपाईँको 70 वर्षको बुढी वृद्ध बलात्कार भएर मर्ने, तपाईँको 8 महिनाको नानी जसको यौनाङ्गको विकास भएको छैन ऊ आफ्नै बाबुबाट बलात्कार भएर मर्ने, आखिर कहिलेसम्म हो? मलाई सोध्न मन लागेको छ मेरी आमालाई, म सुरक्षित छैन। अनि मलाई सुरक्षा कसले दिने? मेरा दाजुभाइहरू, मेरा काकाहरूलाई म तपाईँलाई प्रश्न गर्छु, मेरो सुरक्षा तपाईँले दिने कि नदिने? कि म पनि त्यही 4 वर्षकै नानीका चाहिँ बलात्कृत भएर समाजमा चाहिँ बाँच्नु पर्ने हो? म फेरि आह्वान गर्छु, मेरो मन दुख्छ। मैले अहिले 6 महिनामा 27वटा बलात्कारका केस, झापामा मात्रै मैले 7वटा बलात्कारका केस हेरेको छु। म तपाईँलाई तथ्याङ्क पनि दिन्छु। त्यसैले म के भन्छु भने, यो झापामा यो तातो घाममा कराउँदैमा बलात्कार निर्मूलन हुँदैन। तपाईँलाई थाहा छ, नेपालको संविधान 2072 मौलिक हकको धारा 1 को भाग 2 मा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिएको छैन भनेको छ। तर म के भन्छु भने, हाम्रा नेताहरू सीमाङ्कनका लागि चाहिँ संविधान संशोधन गर्न सदन पड्काउने, तपाईँका चाहिँ निर्वाचन क्षेत्रका लागि उहाँहरू चाहिँ सदन पड्काउने, तर बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर उहाँहरू किन नबोल्ने? अब उहाँहरूलाई यहीँबाट चेतावनी दिउँ। हाम्रा सभासदहरू, हाम्रा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो केन्द्र सरकारलाई अब झापाका महिलाले चुनौती दिन्छन् कि अब संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी हुनुपर्छ। जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। एउटा बलात्कारीलाई जेलभित्र छिराएर त्यो बलात्कारी 10 देखि 15 वर्षमा बाहिर आउँछ, फेरि हाम्रा छोरी चेलीहरू त्यसैसँग डराएर हिँड्न पर्ने हुन्छ। आखिर कहिलेसम्म? त्यसैले म के आह्वान गर्छु, मलाई यो चर्को घाममा माइकमा बोल्न कुनै सोख छैन। एउटा नानी हस्पिटलमा तडपिरहेकी छ, आज त्यही नानीको न्यायका लागि यो तातो घाम खान म बाध्य छु। म के भन्छु भने, कलम चलाउने मेरा पत्रकार मित्रहरू, तपाईँहरूले आह्वान गरिदिन पर्यो, बलात्कारीलाई फाँसीका लागि पहल गरिदिन पर्यो।
एकछिन पर्ख ल, म यहाँ भन त।
हाम्रो शरीरमाथि पूर्ण हाम्रो अधिकार हुन्छ, तर पनि हाम्रा छोरी चेली बलात्कार भएर न्याय नपाएर मर्नुपर्छ।
म यहाँ एउटा कार्यक्रममा छु, एकछिन ल। तिमी खाजा खायौ?
यो वर्षमा मात्रै बलात्कार भएर 12 जना छोरी चेलीहरू मरे।
सटर बन्द गरेर जाऊ न, सटर बन्द गरेर।
खोइ तिनका लागि तपाईँका स्थानीय सरकार बोले? कुनै बोल्दैनन्। प्रहरी प्रशासन त राजनीतिकरण गर्छ, उल्टै मिलापत्र गर्न दबाब दिन्छ। अनि हामी तिनै प्रहरी प्रशासनकोमा न्याय माग्न जान्छौँ। याद गर्नुहोस्, यदि प्रहरीले हामीलाई न्याय दिँदैन भने हामीसँग अदालत छ, राष्ट्रिय महिला आयोग छ, यो देशमा सर्वोच्च अदालत छ। जबसम्म न्याय पाउँदैनन् तबसम्म ढोका ढकढकाउनु पर्छ। हामीले सहने होइन। अति भयो बलात्कार, अति भयो बलात्कार। अब फाँसीका लागि झापाका मान्छेले आन्दोलन गर्छन्, त्यो आन्दोलनमा हाम्रो पनि साथ हुन्छ। सबैले एकचोटि भनौँ, बलात्कारको अङ्गमाथि अाँसी। खै त भन्नु।